सम्पूर्णमा नमस्कार। मैले सदाको झैँ आज पनि माल्टा सम्बन्धी विभिन्न विषयहरूमा जानकारीमूलक भिडियो ल्याएर तपाईहरुमाझ आउँदै आएको छु। मेरा भिडियोहरूलाई एकदमै मन पारेर 1000 सब्सक्राइब पुर्याइदिनु हुने सम्पूर्ण सब्सक्राइबहरू तथा मेरो भिडियोहरू वाच गर्ने, लाइक कमेन्ट गर्ने सम्पूर्णमा मेरो सर्वप्रथम त नमस्कार छ। आजको विषय छ माल्टामा तपाईहरुले कसैले भिसा लाउँदै हुनुहुन्छ अथवा भिसा एप्लाई गरिसक्नु भएको छ भने तपाईहरुले अहिलेको नयाँ अपडेट पछिल्लो अवस्था के छ त, कतिको भिसा लागेको छ अनि भिसा लगाउन नयाँ नियमहरू के के आएको छ अनि भिसा कतिको चाहिँ लगाउनको लागि एकदम नयाँ नियमबाट चाहिँ कतिको गाह्रो अथवा सजिलो भएको छ, यस्तोको बारेमा मैले तपाईलाई पछिल्लो अपडेटको बारेमा चाहिँ तपाईलाई भन्नेछु। मैले विगतमा प्रत्येक हप्ता हप्तामा मैले एउटा भिडियो बनाउँथेँ माल्टा सम्बन्धी, तर बिचमा अलिकति कामको अलिकति व्यस्तताले अलिक टाइम नमिलेको कारणले कतिपय प्रत्येक हप्ता चाहिँ लिन सकेन। त्यसको लागि तपाईहरुमा फेरि समय मिलाएर यस्तै निरन्तरता दिनेछु भन्ने कुराहरू तपाईहरुलाई चाहिँ म अवगत गराउँछु। माल्टामा मैले भने झैँ पछिल्लो पटक पहिला यदि तपाईहरुको कुनै पनि डकुमेन्टहरू एप्लाई गर्दाखेरि छुटेको छ, कुनै डकुमेन्टहरू जति चाहिँ माल्टा गभर्मेन्ट अथवा माल्टा गभर्मेन्टले हेर्ने त्यो आइडेन्टिटी माल्टा मार्फत चाहिँ भिसा प्रक्रियाहरू हुन्छ, त्यहाँ चाहिँ सुरुमै कुनै पनि डकुमेन्ट कुनै न कुनै एक डकुमेन्ट पनि पुगेन भने सिधै रिजेक्ट हुने गर्दथ्यो। अनि वर्क पर्मिट आइसकेपछि पनि हामीले भिएफएस गर्दाखेरि चाहिने डकुमेन्टहरू कुनैमा साइन नपुगेको, कसैमा चाहिँ भएका जति सबै डकुमेन्टहरू पुरा नभएको आदि इत्यादि अलिकति चाहिँ नर्मल्ली कुराहरूलाई चाहिँ धेरै कुरा कुनै न कुनै छुट्यो भने पनि सिधै के हुन्थ्यो त भन्दा रिजेक्ट भएर जाने गर्थ्यो। भने अहिले पछिल्लो अवस्थामा के छ भने यदि तपाईँको जस्तै वर्क पर्मिट गर्दा कुनै डकुमेन्ट छुटाउनु भयो, सबै छ, एउटा डकुमेन्ट छुट्यो, दुईवटा डकुमेन्ट छुट्यो भने पनि रिभ्यू भनेर इमेलमा आउँछ। अनि त्यो डकुमेन्ट छुटेको त्यो भनेको टाइममा 4 दिन 5 दिन अब यस्तै उसले टाइम तोकेको हुन्छ, यति दिनभित्र तैँले चाहिँ यो डकुमेन्ट हाल भन्छ। त्यति बेला हालिसक्नुभयो भने फेरि वर्क पर्मिट निस्केको छ। यस्तै भिएफएस गरिसकेपछि पनि जब चाहिँ हामीले चाहिँ कुनै डकुमेन्ट पुगेको हुन्न, कुनैमा साइन गर्न छोडेको हुन्छ, इनकेस हरेक चिज त्यस्तो भयो भने एक पटकलाई रिभ्यू भनेर फेरि यही डकुमेन्टहरूमा यस्तो यस्तो छ भनेर फेरि सामान्य कुराहरू त्रुटि भएको छ भने त्यसलाई रिभ्यू मार्फत हामीले फेरि चाहिँ त्यो पठाएर हामीले पुरा गर्न सक्छौँ। तर यो भन्दैमा पहिलाको भन्दा धेरै चाहिँ सजिलो त भएको, यो भन्दैमा हामीले धेरै त्रुटि गर्ने, डकुमेन्टमध्ये धेरै डकुमेन्टहरूमा चाहिँ नपठाउने हैन, अन्य कुराहरू जता फेरि चाहिँ रिभ्यूमा आउँछ कर भनेर हामीले चाहिँ सबै डकुमेन्टहरू एकदमै नराम्रो बनायो भने त्यो फेरि गलतै हुनेछ। अहिले सजीकरण भयो भन्दैमा हामीले हेलचक्राइ गर्न भएन। अझै के गर्न पर्यो त भन्दा हामीलाई एउटा खुसीको कुरा, सिधै चाहिँ रिजेक्ट हुनुभन्दा केही कुराहरू कमजोरी भयो भने यो गर भनेर त्यो कुराहरू पुर्याउन साथ चाहिँ भिसा दिने, वर्क पर्मिट दिने भएको त एकदम राम्रो हो। यो एउटा हाम्रो चाहिँ पछिल्लो चाहिँ माल्टाको अपडेट अनुसार त्यो खुसीको कुरा हो। अर्को के छ त भन्दा जनवरीदेखि न्यूनतम 65 पैसादेखि 14 पोइन्ट समथिङ पैसाहरू बढाउने भनेर गभर्मेन्टले पर आवर यहाँको युरो चाहिँ बढाउने भनेर भनेको छ। नयाँ खबर एउटा त्यो छ। अर्को कुरा त तपाईँहरूलाई थाहा छ, मैले पहिला पनि भनिसकेँ, अब हस्पिटालिटी क्षेत्र र चाहिँ टुरिज्म सेक्टरमा आउने व्यक्तिहरूलाई अनिवार्य चाहिँ स्किल पास चाहिएको छ। स्किल पास बिना यहाँ चाहिँ भिसा लाग्दैन। अर्को यहाँ चाहिँ रिन्यू गर्न पर्नेहरूले पनि स्किल पास गर्नै पर्ने व्यवस्था गराएको छ, एउटा जटिलता भएको छ। अर्को नयाँ एप्लाई गर्नेहरूको लागि यहाँको चाहिँ पहिला 300 युरोमा हुने वर्क पर्मिट एप्लाई अहिले 600 बनाएको छ। त्यो पनि अलिकति नयाँ अपडेटको रूपमा अलिकति पैसाहरू धेरै खर्च लाग्ने भएको छ। यी तमाम कुराहरूको बादमा अहिले वर्क पर्मिट बार बार चाहिँ कति बेला चाहिँ तपाईँको कति दिनमा निस्किन्छ, थर्ड पार्टी भएको कति दिनमा निस्किन्छ भनेर धेरै साथीहरूले कमेन्टमा अनि फोन गरेर सोध्नुहुन्छ। यो ठ्याक्कै यति नै दिन भन्ने मैले बार बार यो भिडियोमा पनि भनेको छु, यति नै दिनमा चाहिँ निस्किन्छ भन्ने छैन। तर पछिल्लो पटकको अवस्था हेर्ने एकदमै सबै डकुमेन्ट पुगेको छ। के कारणले ढिलो आउँछ, के कारणले अलि छिटो आउँदो रहेछ, कस्तो कम्पनीमा लगाएको अलि छिटो आउने, के कारणले भन्ने कुरा पहिले पनि भनेको थिएँ। अहिले पनि फेरि यो बार बार तपाईँहरूले चाहिँ सोधिराखेको भएर मैले त्यो कुराहरू तपाईँलाई फेरि पुनः जानकारी गराउँछु। जस्तै कुनै पनि तपाईँको राम्रो कम्पनी छ, राम्रो कम्पनीको मतलब गभर्मेन्टलाई चाहिँ सबै करहरू दिएको छ, उसका डकुमेन्टहरू छक्क छन् होइन, उसको चाहिँ कुनै पनि अब श्रमिकमाथि शोषण छैन, सबै कुराहरू राम्रो प्रक्रिया भएको छ। त्यस्तो कम्पनीमा चाहिँ हामीले चाहिँ भिसा एप्लाई गऱ्यौँ, वर्क पर्मिट एप्लाई गऱ्यौँ र सबै डकुमेन्ट पुऱ्यायौँ भने त्यस्ता कम्पनीहरूको एकदमै छिटो चाहिँ वर्क पर्मिट निस्केको छ भने हामीलाई थाहा हुँदैन। वर्क पर्मिट सबै कम्पनी राम्रै हुन्छ, सबैका डकुमेन्टहरू सिधै हुन्छ, ठिकै हुन्छन्, करहरू हरेक कुराहरू सबै चाहिँ त्यसका चाहिँ ब्ल्याक लिस्टमा परेका हुन्छन्, हामीलाई त थाहा हुँदैन भिसा लाउने मान्छेलाई। तर बिचमा कुनै न कुनै कमजोरीको कारण ती कुराहरू अलग अथवा धेरै व्यक्तिहरू ल्याएको कारण होइन, अनि चाहिँ राम्रोसँग चाहिँ काम गर्न नदिएको कारण, कुनै चाहिँ उसमाथि कम्प्लेन परेको कारण, करहरू राम्रोसँग नतिरेको कारण आदि इत्यादिले यदि चाहिँ सरकारले त्यो कम्पनीलाई अलिकति निगरानी राखेको छ भने पनि अलि धेरै चाहिँ त्यसलाई चाहिँ हेर्ने हो होइन भन्ने अलिक बलि खोदुल्ने, अलि त्यो हेरेर अलिकति टाइम लाग्ने, अथवा एकदमै चाहिँ त्यो चाहिँ राम्रो कम्पनी छैन, त्यो चाहिँ ब्ल्याक लिस्टमा छ आदि इत्यादि छ, अथवा करहरू तिरेको छैन, सबै कुराहरू पुरा छैन, फेरि ती कुराहरू पुरा गरेर बल्ल चाहिँ त्यो कम्पनी चाहिँ सही अवस्थामा भने बल्ल नै वर्क पर्मिट दिने हो। त्यसो गर्दा पनि ढिलो भएको छ। र अलिकति जसले चाहिँ पहिला चाहिँ स्किल पास गरेर भिसा लाग्नु भएको छ त्यस्ता व्यक्तिको अलि छिटो आएको छ। अब यहाँ भन्ने हो भने 20 दिन 25 दिनमा नै कतिपयको वर्क पर्मिट निस्केको छ, पहिले एप्लाई गर्नेहरूको पनि कसैको 2-3 महिना 4 महिना पनि आएको छैन। मेरो यति महिना भयो भनेर तपाईँहरूले देख्नुभयो होला, मैले हालेको भिडियोमा चाहिँ यति समय भयो अझै आएन भन्नुभएको छ। त्यस्तै अरू साथीहरूले पनि फोन गरेर भन्नुहुन्छ। यो चाहिँ ठ्याक्कै यति बेला भन्न सकिँदैन भन्ने कुरा पनि मैले जानकारी गराउँदै तपाईँहरूलाई मेरो भिडियो मन पारेर 1000 सब्सक्राइब पुऱ्याइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो हेर्नुभयो, तपाईँहरूलाई चाहिँ पनि एउटा आउन उत्सुक व्यक्तिहरूलाई एउटा फलदायी भयो अनि मलाई पनि एउटा चाहिँ सपोर्ट गर्नुभयो। त्यसकारण तपाईँहरू सब्सक्राइबरहरू, भिडियो वाच गर्नेहरू, अनि चाहिँ लाइक गर्नेहरू, सेयर गरिदिनेहरू सबैलाई मेरो चाहिँ एकदमै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। र यस्तै चाहिँ अन्य साथीहरूले पनि माल्टा सम्बन्धी सम्पूर्ण जानकारीहरू लिनको लागि मेरो युट्युब च्यानल पेजमा सबै कुराहरू हेर्नुहोला। कोही साथीहरू आउने, आफन्तहरू आउने सबैलाई यसको बारेमा जानकारी दिनुहोला भन्दै फेरि पनि यस्तै चाहिँ माल्टा सम्बन्धी विभिन्न जानकारीहरू ल्याएर तपाईँ माझ आउनेछु भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार,